अब चाहिँ हाम्रो यहाँ टीका लाउनलाई रेडी भइसक्यो। उहाँले यहाँ रेडी पनि गर्दै हुनुहुन्छ टीका लाउनलाई। टीका सिका सबै थोक होइन, सबै यहाँ जमरा हेर्नु न, हाम्रो जमरा यस्तो दामी भएछ कि। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई ह्याप्पी दशैँ। आज चाहिँ टीका लाउने दिन हो साथीहरू होइन। अब हामी चाहिँ आज दशमीको दिन टक्कसँगले लुगाहरू लगाएर रेडी भएर हामी चाहिँ टीका लाउनलाई एकदम रेडी भएको छौँ।
त्यही त,
हामी भयौँ। अनि यहाँ आयुष हेर्नु है, यस्तो ह्यान्डसम हिरो भएको छ आयुष, पुरै हिपहप भएको छ होइन, यसलाई भन्छ हिपहप।
के अरे हिपहप
अनि हाम्रो चाले चाहिँ कराको कराएछ। अनि मुवा डेरी उहाँ टीका लाउन रेडी भएर बसिराख्नु भएको छ। सो हामीले पनि लुगा यसपालि चाहिँ हामीले सेम सेम लुगा बनाएको छौँ।
सेम सेम
यहाँनिर हेर्न सक्नुहुन्छ कुर्ता सुरुवाल हाम्रो चाहिँ सेम सेम छ। आयुष आउनु एकैछिन 2 मिनट। अब आयुषले देखाइदिन्छ तपाईँहरूलाई भ्लगमा होइन। अनि सबैजनालाई जति पनि विदेशमा हुनुहुन्छ हजुरहरू सम्पूर्ण सबैजना आमा बुवा दिदीबहिनी सबैजनालाई चाहिँ ह्याप्पी दशैँ भन्न चाहन्छु।
ह्याप्पी दसैँ।
र दशैँको टीका लगाएर दशैँ मनाउनु होला होइन। अब विदेशमा त भने जस्तो हुँदैन र पनि टाइम निकालेर हजुरहरूले एक दिन भए पनि यसो टीका लगाएर चाहिँ दशैँ मनाउनु होला।
एकअर्कालाई
यो भनेको अब हाम्रो भयो नि फेस्टिभल, यति ठुलो महान चाडपर्व दशैँको उपलक्ष्यमा सबैजनालाई ह्याप्पी दशैँ भन्दै अब दशैँ सकिसकेपछि तिहार पनि आउँछ होइन। तिहारमा चाहिँ अब दिदीबहिनीहरू टक्कसँगले मिलेर सेम सेम ड्रेस होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले सेम बुटिकको सेम ड्रेस लगाएको छौँ, तर हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलरमा लगाएको छौँ। यदि हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ तिहारको लागि चाहिँ तपाईँहरूले अग्रिम अर्डर गर्नुहोला। अर्डर चाहिँ एकदम बुकिङ चाहिँ एकदम ओपनिङ नै छ। तपाईँहरूले तिहारको लागि चाहिँ मलाई वाट्सएपमा अथवा डाइरेक्ट कलमा पनि कन्ट्याक्ट गरेर हजुरहरूले अर्डर लिन सक्नुहुन्छ।
सक्नुहुन्छ,
एकदमै राम्रो राम्रो बुटिकको जस्तो भन्यो त्यसै ड्रेसहरू। अब तिहारमा त हामीलाई साडीभन्दा पनि कुर्ता सुरुवाल नै सजिलो हुन्छ, त्यही भएर। तर आज चाहिँ मैले चाहिँ कुर्ता सुरुवाल नै लगाएको, किनभने
तर चप्पल इग्नोर गर्नु होला मेरो।
एकदम सजिलो हुन्छ लगाउनको लागि भनेर। अब हाम्रो चाहिँ दशैँको टीकाको साइड आइसकेको छ। अब मुवा र डेरीले पहिला टीका उठाएर त्यसपछि हामी टीका लाउँछौँ। म तपाईँहरूलाई माथि देखाउँछु, मुवाहरूले उठाउँदै हुनुहुन्छ।
मलाई देखा
आम्मा के हो यो, तपाईँ नै हो? आम्मा आज बाबा छोरा सेम सेम देखिएको छ।
खै
आयुष यहाँ आउँछ तिमी पनि। यो टाँक ओपन हुन्छ, यो लाउने होइन, यो ओपन हुन्छ हो, छोडिदिनु हो। अब चाहिँ भयो नि त। ल हेर्नु बाबा र छोरा।
हामी अब
ओ मुवाले कम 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 भन्दै हुन्छ। लु
होइन, म आज भोलि इङ्ग्लिस त दह्रो हान्न थाल्नु भएको छ, के हो अघि
ओ भएन भएन भएन, यो बेल्ट लाउनु पर्छ। ल अब माथि हिँडेको होइन, कस्तो राम्रो देखेको नि त यसलाई, तर बेल्ट लगाउनु है, बेल्ट लाउनु पर्छ है, त्यो बेल्ट नलाउँदा भएन, राम्रो देखेन।
ल ल
अब हामी माथि गएको, अब हाम्रो चाहिँ टीका लाउने साइड आइसकेको छ। यहाँनिर हुनुहुन्छ हाम्रो मुवा र ड्याडी रेडी भएर बस्नु भएको छ।
के हो पाउचो लगाउनुको छ के तपाईँले?
आमामामा, अँ मैले पाउजु लगाएको छु।
त्यो पाउचो लगाएको के भयो र?
मुवा तपाईँ नै हो होइन?
ल
यो मुवा नै हो
खै अब को हो?
ल
ड्याडी, मुवा नै हो?
खोइ को नि त अब चिन्न छ भने मुवा हो मुवा।
ल भन्नु न, यहाँ बस्नु न, एक मिनट बस्नु, एक मिनट बस्नु, एक मिनट बस्नु, एक मिनट बस्नु।
ल के बस्नु किन?
लु लु सबैजनालाई दशैँको शुभकामना के भन्न चाहनुहुन्छ दशैँमा?
म अहिले भन्छु टिको लाउनुभन्दा अगाडि, अहिले सायद उठाएपछि
होइन, यहाँ
खै भनिदिइहाल्नु
बोल्ने हो।
साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यसो
नि सकिहाल्छ।
अब के भन्नु, अब सबैले राम्रो मान्नुहोस्, ह्याप्पी दशैँ होइन।
हाम्रो दर्शकहरूलाई?
सबै विदेशमा रहने सबैलाई होइन दशैँमा हाँसी खुसी बस्नुहोस्, परिवारमा एउटा शान्त वातावरणमा टिको लाउनुहोस्, आफन्तलाई भेटघाट गर्दा हाँसी खुसीसँग एकछिन जिन्दगी बितोस्। यो भनेको कस्तो भने भेटघाटको दशैँ हो। यसलाई अनर्थ पनि अब लिन्छन् कतिले, जहाँ रक्सी खाएर भाङ धतुरो खाएर दशैँ मनाउनु, त्यसो नगर्नुहोस्, एकदम खुसीले हाँसी खुसीले दशैँ मनाउनुहोस्। ल यो भन्दै ह्याप्पी दशैँ है।
मुवा
ल विजयादशमी शुभकामना।
मेरो पनि नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, देश विदेश सबैतिर हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी दशैँ भन्न चाहन्छु। नवदुर्गा भवानीले धेरै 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 आशीर्वाद दिउन्, यही नै मेरो शुभकामना हजुरहरूलाई।
ल अब हाम्रो चाहिँ टीका उठाउँछौँ।
ल अब हामी चाहिँ यहाँ साइडको टिको उठाउन गयौँ है त।
ल अब मुवा र डेलीले यहाँ साइडको टीका उठाउनुहुन्छ नवदुर्गा भवानीको।
ल
ल यहाँनिर हेर्नु होला, हाम्रो चाहिँ सधैँ यहीँ मूल ढोकामा चाहिँ यसरी ड्याडी मुवाहरूले टीका उठाउनुहुन्छ। यहाँनिर हेर्नु कतिवटा बेला भइसकेको छ, पछि आफै पक्लक पक्लक उकिन थाल्छ नि होइन मुवा?
फाल्न त पखन, पैसा राख्ने
खै पैसा पैसा
झन्डै लडे,
ठाउँ आउँदैछ ठाउँमा।
ए ल
झन्डै लडे यतापट्टि। ल यहाँनिर हेर्नु यसरी टीका उठाउँदै
ल ल तिमी ल अहिले मेरो हातमा आउँछ।
छेल्यो।
ल ल ल ल
हुनुहुन्छ मुवा र ड्याडीले। ल
ह्याप्पी दशैँ 82 सालको सबैलाई शुभ होस्, राम्रो होस्,
यो चाहिँ ल,
दशैँको शुभकामना।
माता दुर्गाले सबैको कल्याण गरून्, यही नै शुभकामना छ मेरो।
यो चाहिँ के छ नि अर्थ, यसरी फाल्नु हुँदैन क्या, आफै उक्केर जाओस्।
ऊ त्यो लाइट लगाइदिनु न त्यहाँ
र कति ठाउँमा चाहिँ यो पुरानो उक्काएर नलाउँछन्, त्यो चाहिँ नगर्नु भन्छन् होइन।
भनिसके नउकाउन त किन उकाउनु
भर्सक चाहिँ नउकाउने। यो हाम्रो त यी 1 2 3 4वटा दसैँको त यहीँ रहेछ यसरी होइन।
पोहोर, अनि साँगुरो हुँदै जाँदा चाहिँ उक्किँदै जान्छ।
होइन अब अर्को यहाँ अर्को यहाँ त्यसो गर्ने क्या, उक्काउनु हुँदैन।
रुबी, त हाम्रो कोठाको लाइट ल्याउनु ल्याउनु त ठुलो, यहाँ लगाउँ।
ल
अब हाम्रो टीका लाउने बेला भयो। यहाँनिर टीका उठाइसक्नु भएको छ। यहाँनिर बाबा छोरा पनि एकदम रेडी हुनुहुन्छ टीका लाउनलाई।
ल ल
कस्तो भइरहेछ नि आज?
55 भइसकेछ।
आज यस्तै छ। ल
ल ल ल ठुलो बत्ती
ल
ल सुरु गरौँ।
खोइ
अब चाहिँ हाम्रो यहाँ टीका लाउनलाई रेडी भइसक्यो। उहाँले यहाँ रेडी पनि गर्दै हुनुहुन्छ टीका लाउनलाई। टीका सिका सबै थोक होइन, सबै यहाँ जमरा हेर्नु न, हाम्रो जमरा यस्तो दामी भएछ कि मैले के सोचेको थिएँ मुवा र मैले, यो जमरा त उम्रिँदैन होला हो, किनभनेदेखि अब यत्रो दिन भयो, भिजाको 2 दिन भइसक्यो, अनि फेरि ढिलो, मैले त मुवा ढिलो हुन्छ होला, जमरा त यत्रो टुसा मात्रै आउँछ होला भन्ने सोचेको थियौँ, तर जमरा मजाले आयो।
बस बस
अब हामी चाहिँ दुईजना पहिला लु रुबी समाउनु, अब हाम्रो टीकाको कार्यक्रम होइन आयो।
बस बस कान्छी
टिकाको कार्यक्रम स्टार्ट हुँदैछ साथीहरू।
लु बसेर भए पनि खिच्नु, भिडियो चाहिँ राम्रो निकाल्नु होइन।
त्यो मोबाइल एकछिन छोड हो,
अब यो साइडबाट खिचौँ किनकि यताबाट
उता आएर खिचै राम्रो हुन्छ।
ल कताबाट राम्रो हुन्छ त्यतिबाट खिच्नु। कस्तो देखिएको छ साथीहरू यसो कमेन्ट पनि गरिदिनु।
राम्रो देखेको छ हामी? देखेको छैन?
अँध्यारो अँध्यारो आएको होला, अब पछि चाहिँ ठुलो घर बनाएपछि
देखेछ। बसेर गर्नु न ड्याडी तपाईँ पनि।
यताबाट उगर अनि यताबाट पनि, यताबाट आइज अनि फेरि क्लिक अलिकति खिच।
सिटिङ रुममा
उठी उठी खिच न, उठी उठी खिच।
घुमी घुमी एकछिन।
यताबाट घुमी घुमी खिच्छ सबैतिरबाट, पूजा कोठातिर घुम्न घुम्नु जाँदा
ल
यसले नपुज न, जहिले पनि
होइन
उताबाट घुम्दै
अरूले पुज्छ।
हौ, मैले अर्कै ल्याएको थिएँ, छोड्नु एकछिन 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 अलिक मुछ्नुपर्छ
ल ल ल भयो, ल सानो चटक ल मन्त्र के हो तिम्रो भयो, ल छैन ल मुसा
है। बुवा बुवा अलिक त्यो सेतो भयो गइहाल्थ्यो, थपिरहेको थिएँ कि।
एकछिन एकछिन नचाल्दै ल ल आऊ तिमी पनि आऊ न सँगै।
सँगै लाउनु न
आयु
कस्तो हो
हौ।
द्रोण सुते श्रियम दशरथे शत्रु छ्याङ राघवे ऐश्वर्य लौसे गति त पाउने मानन्त दुर्योधने।
हो यसो लाउने त।
सौरम शान्त सुते बलम हलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरे भगवती भगवतम कृषिष्ट नारायणे। नवदुर्गा भवानीले सधैँ रक्षा गरून् मेरा छोरालाई। चिताको पुगोस्, आते ताकेको पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
के चाहियो तिमीलाई?
अलि नजिकबाट ल्याऊ लाइटवाला मोबाइलको।
जमरा जमरा एकछिन न।
एकछिन पखन, यता सबै लगाएर दिने हो जमारा। बुढी भइसक्यो अझै बुझ्दैन। ल यहाँ आऊ, टिको लाउनु परेन, तिनजना बसेछ एउटालाई जमारा दिन्छन्।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री दुर्गा रहुन् द्वारमा, बाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा।
खै
चिन्ता पीर अभावले र दुःखले नपाउन् कहिल्यै छुन, आउन् विष्णु बिरेन्ची शङ्करहरू आशिष वर्षाउन। नवदुर्गा भवानीले सधैँ रक्षा गरून्, चिताको पुगोस्, राम्रो प्रगति हुँदै जाउन्, फल्नाका छोरा बुहारी भनुन्, सबैले राम्रो गरून्, सबैको हाइ हाइ हुनु, सबैको राम्रो हुनु। नवदुर्गा भवानीले सधैँभरि रक्षा गरून्, यही मेरो आशीर्वाद छ तिनीहरूलाई।
ल अब नानीको पालो है,
ल आइसको पाला आयो। ल त आइसको अलिकति
आऊ तिमी पनि सँगै हो त्यसै।
आयु द्रोण सुते श्रियम दशरथे शत्रु छ्याङ राघवे ऐश्वर्य नौसे गति त पाउने मानन्त दुर्योधने।
वानमा उयो गर्दै गर्न।
भयो। शौर्यम शान्त सुते हलम बलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरे भवती भगवतम कृतिस्त नारायणे। शिरैमा शिवजी सदा बसिरहुन्, घटमा बसुन् सरस्वती, मैले दिएको आशिष सदा लागिरहोस्, नबिग्रोस् कहिल्यै मती। नवदुर्गा भवानीले रक्षा गरून् सधैँ, मेरो नानीलाई सधैँभरि रक्षा गरून्।
ल हात पुछ ल आऊ अब ल ल
लुगा त यस्तै हो नानी, लुगा त लाग्छ कलर।
आइज छोरी, उसलाई पनि लगाइदेऊ।
के सकौँ न?
बसोस् न हौ सँगै,
लो लो लो,
ल ल ल ल हुन्छ कि
यहीँ छ नि, आइज अलि यता।
ड्याडीले चाहिँ जमरा लगाइदिउँ अनि यिनीहरू उठ्छन्, अनि त्यसपछि लगाइदिउँ भनेको।
हामी उठेपछि खाली हुन्छ नि त मुवा।
खाली गरेर त्यसो गरौँ न भन्छु।
बिचरा ड्याडीले चाहिँ ठाउँ खाली होस्, छोरीलाई यसो एक्लै
खाली हुन्छ नि त।
जमरा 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 जमरा
लगाइदिउँ मजाले बसेर भन्नुभएको।
जमाना यहाँ छ। ल ल एकछिन
खोइ मुवालाई पनि यसो यसो मुवालाई पनि यसो
एकछिन
ल
200-400 रुपियाँ यसो।
ए मेरो नानी ब्याग लिएर उहाँभित्र छ, यिनीहरूलाई
ए लु लु, यहाँ समाउँदै गर्ने एकैछिन।
200-400 रुपियाँ यसो धेरै चाहिँ नले मुवालाई, 50-50 रुपियाँ यसो मुवा डेरीलाई चाहिँ यसो टीका लगाइदिनु पऱ्यो नि त हौ साथीहरू।
त्यो हात पुछ भन्छु, हात पुछ एकछिन बस, नताल लगे काम गर्दाखेरि वर्षमा एकचोटि आउँछ, खालि यता
अब हाम्रो घरमा एउटा टीका लगाउनलाई यस्तै हो, घरिको घरिको मुमा
त्यस्तै हुन्छ,
उता हडबड गर्छ, हडबड गर्छ,
आत्तिनुहुन्छ अलिक बढी।
त्यस्तै हुन्छ हो।
कहिले हडबड नगर्छ।
कहाँ आत्तिनु आत्तिनु,
ल
ए मुवा तपाईँ किन यति साह्रो आत्तिको आत्ति गर्नुहुन्छ?
तिमीहरू हतार गर्छौ नि, तिमीहरू हतार नगर न,
ए
खालि
बिस्तारै।
हतार मैले नगर, कसलाई दिन आँटेको त्यत्रो पैसा?
नदिनु। ल ल देऊ कान्छी, खै कान्छीको त।
हँ, यत्रो पैसा
ल
यो माताको प्रसाद हो।
कसलाई?
ल ल
कान्छी
माताको प्रसाद
दे,
यहाँ आइज।
ल दे, त्यो फिर्ता गर
किन उल्टै तपाईँले दिने यसपालि?
त दिने नदिने तेरो विचार, मैले यो दिएको हो, त्यो तिमीहरूले के गर्ने?
न तिमीहरूको त न, त्यो तिमीहरू कुरो हाम्रो यो खाली हात नलाउने भनेको। ल लु कान्छी
ए ए ए उल्टो हेर्नु चाहिँ हामीले दिनु पर्ने। ल ल मुवालाई उल्टै थपेर दिनु, मुवाले के के हेर्नु त साथीहरू।
आइज कान्छी, ल आइज आइज।
ल ल ल आयुष,
रुचाउनै सिकाउनु पर्छ।
एकछिन
खै नानीलाई पनि दिन्छु म।
ल लगाइदिनु।
अन्त मुवा डेरीले उयो गर्दै हुनुहुन्छ,
ल
मेरो छोरीलाई नवदुर्गा भवानीको
बाटो हुनुहुन्छ।
ल
प्रसाद है मेरो छोरीलाई, भाग्य मानिस हुनु।
ल बस कान्छी, बस बस न
लु लु यार त उल्टै पो दिनुभयो त, के भयो यो त यहाँ?
त्यस्तो पनि हुन्छ,
हौ त्यहाँ।
खै यस्तो त यो आयो त पहिलोचोटि देख्दैछु। मुवाले पक्कै यसको
तिमीहरूलाई सधैँ दिन्न थिएँ म अरू बेला पनि
ल
खै अरू बेला त
दिएको छ त अलि
दिएको छ कि छैन तिमीलाई?
दिनुहुन्छ
अगाडि, अलि
अर्कै
दिनुहुन्छ।
अगाडि छ। ल ल दे
पोहोरको भिडियो पल्टाएर हेर त,
यहाँ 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 चिम्टीमा ड्याडी,
चिम्टीमा, ल चिम्टीमा, ल
चिम्टीमा लगाइदिनु अरे, चिम्टी यहाँ
लु
ल
हो त्यहाँनिर
यहाँ।
लु अब
हो।
ल
मुवालाई थपेर 1000 रुपियाँ राखेर होइन।
ल राख समा।
अब लु
भाग्य मानिस हुनु,
ल लु अब खै त तैँले थपेर दिए कि?
भाग्य मानिस हुनु, सधैँ चिरञ्जीवी आयु होस्, भाग्य मानिस हुनु।
ए यो त बुहारी पो हो त, यसले त लान्छ है मुवा पैसा। मुवा
ल ल ल ल ल
यसले त लाँदैन पैसा।
तिमीहरू सकिहाल्यो।
लु लु सुरु कताबाट हुन्छ?
ल ड्याडीबाट ड्याडीबाट।
ढोगाइ डेरीबाट। लु हेर्नु डेरी, यो मुवाको पैसा हुँदैन।
ए
खै डेरीको पैसा?
डेडीको मुवाको त्यो
लु अब तपाईँलाई घाटा लाग्यो हेर्नु है। अब लु
ल भाग्यमानी भन्नु
मुवालाई घाटा लाग्यो के लगाइदिनु हौ, छोडिदिनु होस्। ल आइज, हेर बाटो हुनुहुन्छ हेर यहाँ मुवाले उल्टै थपेर। ल मुवा हेर्नु, ल ल लु राख्नु।
भाग्य मानिस हुनु, ठुलो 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 हुनु।
आइज रुबी, अब ठाउँ खाली हो।
ल ए आइसको पनि पैसा छ।
यो आइस भरे म गर्छु।
ए यो मेरो
बिचरा मेरो छोराको।
ल ल अब ल
आइज छोरी आइज,
लु बस्नु,
ए तिमीहरू यहाँ बस कि,
त्यो ब्यागमा हाल्नु ल, उहाँ ब्यागमा हाल्नु, ब्याग उता
लु रुबी बस्नु।
अहिले यहीँ होस् न, हो यसो को त तरिका हेर त अब, अनि
आयुष तिमी यहाँ एकैछिन भ्लग खिचेको हो।
जमाना मेरो के हो टिक्दैन त।
त्यो हुँदैन हो। ल ल अब हो यो हो नि तरिका।
लु अब छोरीलाई एक्लै
ल ल भाग्यमानी बन्नु तपाईँ। ल
ल आउनु,
ल ल
आउनु, लु
अलि आइज।
अलि
बुवा आउनु।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुवा सुधा नमस्तुते। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, बाढीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले नपाउन् कहिल्यै छुन, आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष बरसाउन। नवदुर्गा भवानीले सधैँ रक्षा गरून्, चिताको पुगोस्, आत्ते ताकेको पुगोस्, सधैँभरि उच्च शिर ठाड पारेर हिँड्नु परोस्, कहिल्यै नराम्रो नहोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् मेरो छोरीलाई।
ल ल त्यो चाहिँ जमरा चाहिँ लगाइदिएको हुन्थ्यो। ल भाग्यमानी बन्नु। ल ल भयो, मेरो सक्यो।
ल अब आयुषलाई लगाइदिनु पर्यो नि त।
ल अब म तिमीहरू लाउँदै गर कि मुवालाई म
पैसा देखाउँदैछु यिनले।
यो पैसा ल यो ब्याग लिएर जाने हो,
दसैँमा हाम्रो के अरे रोइला।
छोरीहरूलाई, छोरी र ज्वाइँहरूलाई त फाइदै छ दसैँमा होइन?
यहीँ हाल्दैछु बिचमा।
चाबी पनि लगाइदिनु पर्यो नि त, चाबी लगाइदिन्छु म भुइँदेखिको।
लगाइदिन्छु, बस्नु, छोरोलाई लगाइदिन्छु,
ए तपाईँले ल अब दाई र भाउजू ल
छोरोलाई टिका लगाइदिने,
म अब आयुष होइन, हेर आयुष, अब मलाई
अलि उता जानु।
बसेर लाउनु है।
आशीर्वाद आउँदैन, पढ्न चाहिँ मजाले बस त, तिमी पनि बिस्तारै मिलाएर बसेर उयो गर त। अब यी हेर, अब त भनेको त नै हो, अब तैँले पढ्नुपर्छ, ठुलो बन्नुपर्छ, मन्त्री नबन्नु कहिले पनि। मन्त्री बन्नु छ भने त कुरो बिग्रिन्छ होइन। बरु सिधै पढ्ने, इन्जिनियर बन्ने, अरू अरू कुरा बन्ने, मन्त्रीतिर चाहिँ नजाने है।
इन्जिनियर बन्ने, डक्टर बन्ने है।
डक्टर बन्ने, बरु डक्टर बनेछ भने ठिक छ, किनभने अब दबाईहरू भयो होइन। ऊ अब हाम्रो विवेक दाई, विवेक अब हाम्रो कान्छो ऊ एचए, तेरो काका एचए पढेर आयो, डक्टर पढेर आयो होइन।
मेरो काका
त्यस्तै तैँले पनि डक्टर पढिस्, अरू अरू अब छन् नि अरू पनि बाटोहरू होइन।
त्यो गर्नु। बाउको जुत्ता चाहिँ चोरेर नलाउनु मुला, बाउको जुत्ता चाहिँ चोरेर लाउँदै नलाउनु है, मेरो घरिघरि चोरेर लगाइदिन्छ क्या म।
मेरो छोरो ज्ञानी हुनु, धेरै पढ्नु ल, मामु बाबाले भनेको मान्नु, मामु बाबा बुवा मुवालाई माया गर्नु ल।
लु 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 लु, योभन्दा धेरै नलाइदिउँ, किनभने योभन्दा धेरै अहिले आयुषलाई फेरि अब कस्तो हुन्छ भने जति धेरै लगायो त्यति फेरि अब होइन।
खै जमरा
खोइ खोइ यहाँ कति छ? ए पैसा यसलाई पछि दिउँ।
खोइ हौ, रुक्नु रुक्नु रुक्नु,
यहाँ छ,
खोइ कता
कहाँ कहाँ
यहाँ मसँग छ।
छ?
कहाँ खल्ती?
ए तँसँग छ? खोइ ले
ए दाइले अलरेडी खल्तीमा राख्नुको रहेछ आयुषले दिन।
लु लु
खोइ खल्तीमा हेर्नु त दाइ।
खोइ छैन, यहाँ छैन, 5 रुपियाँ रहेछ नि त।
ए
लु यो लु लु
लु
ल ढोग्नु के हातमा ढोग्ने खुट्टामा ढोग्ने?
लु लु आठ कहाँ यहाँ ढोक मुला।
लु
ए लागो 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 बिगारो नि बच्चा।
अनि कहाँ
लु मामुको पनि, मामुको पनि ल।
ल भाग्यमानी हुनु मेरो छोरो।
लु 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 तैँले दिनस् पैसा?
दिनुभयो त तपाईँले।
लु अब अरू 10 रुपियाँ थपिदिन्छु ल। ल उहिले उहिले हामीलाई मामाहरूले।
लु आउनु रुबी बस्नु त, आयुष तिमी खिचिदेऊ त, रुबीलाई पनि लगाइदिइहाल्छौँ अनि सकिहाल्यो हाम्रो लाउने।
लु
त्यसपछि बाबाले मामुलाई लगाइदिनुहुन्छ अनि सकियो। लु बस्नु, समाइदियो नानी मोबाइल।
दामी।
लु
लु
अब टक्कसँगले
ल
मैले बसौँ नि।
ल आज हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम। लु आइसे यिनले पनि टिका, यिनलाई पनि दशैँ लागेको छ है, हुन त यिनलाई पनि लागिहाल्छ नि,
दशैँ चाहिँ कसलाई नलाग्ने त। ल ज्ञानी हुनु, भनेको मान्नु, दाजु भाउजूलाई
दशैँ लागेको छ। भनेको माल्नु म भाँडा मोल भन्न साथ भाँडा मोल्नु।
कहाँसम्म लाउँदैछ दाइ?
मम्मी बुवालाई दाजु भाउजूलाई माया गर्नु, नरिसाउनु, सधैँ यस्तै ज्ञानी हुनु।
धेरै त्यो सिटी रिक्सा नकुद्नु है, त्यो भएन, अलि भएन क्या। लु ल लु अब पैसा त अब तिमीलाई जहिले दिएकै हो, यिनलाई त जहिले पैसा दिनै पर्छ।
लु नमस्ते।
ल ल नमस्ते।
ल भाग्यमानी हुनु।
लु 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 अब ल साथीहरू होइन, अब आज दशैँ यस्तै हो नि त। अब यहाँबाट अब हामी चाहिँ मेन घरमा जान्छौँ। अब यो चाहिँ हाम्रो कान्छो, अब हाम्रो घर भइहाल्यो, अब हाम्रो मूल घर उतापट्टि छ, अब हामी मूल घरमा जान्छौँ।
आउनुहोस् राजा।
ए अझै पो छ?
मोबाइल त मोबाइल छोडेर लाग्यो।
अनि तपाईँ लाउनु पर्दैन भाउजूले?
ए यो यसको पनि पो छ त। लु त नानी पक्ड त।
ल यो चाहिँ नि अलिकति सिधा खिचिदिनु न, सिधा खिचिदिनु न, म
ल ल
सिधा खिचिदिनु,
टिकटकमा हाल्ने।
ल ल ल
टिकटकमा हाल्ने
बन्द गरेर सिधा खिच्नु।
बन्द गर।
ल अब हेर त ल, मेरो बुढी संसारकी अब सबैभन्दा सुन्दरी होइन, अब रिसाउँदा काली माता, काली माता, अब मेरो जिन्दगी तिम्रै हातमा छ, मेरो जिन्दगी तिम्रै हातमा छ। मलाई सके पनि तिमीले नै हो, नोक्सान गरे पनि तिमीले हो
के आशीर्वाद दिएको के यो?
होइन। अब होइन गाली गरेको होइन, अब भोकै राखे पनि तिमीले नै राख्न सक्छौ मलाई होइन, हो नि त।
फेरि आशीर्वाद दिएको गाली गरेको?
अनि भोकै राखे पनि तिमीले राख्न सक्छौ, खुवाए पनि तिमीले राख्न सक्छौ, मेरो ब्याङ्क लुट्न पनि तिमीले नै सक्छौ। हे काली माता, अरू
भगवान्, म दुर्गा माता हो, काली माता होइन।
होइन पुरै काली
दुर्गा माता भन्नु, दुर्गा माता,
कहाँसम्म जति निधार छ त्यहाँसम्म दाइले टिका लगाउँदा नि हेर्नु न।
माता होइन।
दुर्गा माता हो कि?
अब ल कहिलेकाहीँ सुखले आनन्दले एक दिन गएर माइत बसिदेऊ बाबा, मेरो एक दिन भए पनि आनन्दको दिन आउँछ।
लु भयो टिका, लु जमरा लगाइदिनु। ए लगाएको लगाइ, उहाँ छ जमरा, उहाँ छ, त्यहीँ माथिको दिनु न।
खोइ जमरा ल्याउ ल्याउ नानी।
हो त्यो
होइन त्यो त्यो चढाएको जमरा उताको उताको होस् होसले हो।
उताको कलसको दिनु न, कलसको हुन्छ दिनु।
लु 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 होइन अर्को यहाँ यो थालको ल्याउ त।
झरो दिनु एउटै, के हुँदैन।
ल अब यही हो हेर कान्छी, अब ल
यसरी दिनु
ल
कता सेउरिदिनु फेरि?
हो, त्यहाँ सिउदिनु न, खाँदिदिनु
लो लो अब त्यही हो होइन।
भयो।
लो आइसे लो ढोक।
पछि एडिट गर्नु।
अब पैसा तँलाई कति दिनु होला?
ल्याउनु।
पैसा तँलाई त त बुढी होस्, अब उल्टै मैले माग्ने।
ल ल ल ल
अब लो ल ल ल ल 50 रुपियाँ अब भयो।
ल नउठ्नु न, नउठ्नु। कम 50 50 मात्र अझै।
अब त कहाँबाट ल्याउनु उयो? अब छैन, अब त छैन।
अझै
ए उठ्न, अब पैसा भए पनि आफैलाई कङ्गाल बनाएकी छस् तैँले,
ल बाई मम।
ल बाई।
मलाई उसैले कङ्गाल बनाएकी छे पैसा अरे, मैले मागेर चल्नुपर्छ।
ल हेर्नु है, अब हामी चाहिँ टिकटक सिकटक भिडियो सिडियो बनाइवरी होइन, सबै काम सकियोरी राम्रा राम्रा भएर अब हामी जाँदैछौँ हाम्रो मूल घर।
सब बनायौँ।
हाम्रो चाहिँ पर हो नि त मूल घर, त्यहाँ जान्छौँ। अब त्यहाँ गएर टिका लाउँछौँ, अनि टिका लगाएर फेरि मामला जान्छौँ आमा घर, अनि आमा घरबाट घर आउँछौँ, अनि फेरि माइत, त्यस पछाडि फेरि माइत जानु छ।
अनि त्यसपछि अनि हामी फेरि मुभी हेर्न जान्छौँ बेलुकाको टिकट।
मुभी बेलुकाको टिकट छ 750को, 750मा हामी जान्छौँ मुभी हेर्नलाई। सो चढ्नुहोस् मेरो नन्दजी, अब हामी जाउँ है, टिका लाउँ।
ल
ल साथीहरू हेर्दै गर्नु, अब म तपाईँहरूलाई उहीँ पुगेर अनि देखाउँछु। अब हामी चाहिँ यहाँ घरमा आइपुग्यौँ। यहाँ बडी आमाले टिको ठिक पार्दै हुनुहुन्छ,
टिका मुछ्दैछु।
हाम्रो सबैभन्दा ठुलो मूल घर यही हो, हाम्रो मूल घर चाहिँ यही हो है।
सबैजनाले लगाइसक्नुभयो।
फेरि अब ऊ डेडी, हाम्रो डेडीको दाजु यहाँ बडीबा, उहाँ चाहिँ विराटनगरमा हुनुहुन्छ।
तर कस्तो लाइट यताबाट परेछ कि, यताबाट खिच्नु। बडीबा
अनि अब टिका लाउँदैछु।
लौ लौ, अब टिका लगाउनु। म यतै हो,
मुमाइहरू त यति फास्ट लाउनु भएछ कि आइसक्दा टिका लाएर बसिहाल्नु भएछ खाना खानु।
लगायो अरे खायो अरे।
होइन हौ, बुवाहरू त छिटै आउनुभएको, बुवाहरू
अन्त अनि आज बुवाहरू छिटो आउनु भएछ,
11:30 बजी आएको,
छिटै आउनुभएको,
8:30 बजे, 11:30।
11:30।
ए साइडको टिका लगाइयो आज साइडको टिका लगाइयो क्या।
बुवाहरू छिटै आउनु।
साइती उदयदेखि
काका काकी पछि ढिलो भयो
अँ
साइती सूर्य उदय भएपछि साइत
ए ल ल आशीर्वाद चाहिँ राम्रो दिनु है मम्मी।
आज टिका। आशीर्वाद त तेरो भाइ सबै राम्रै राम्रो, एकदम एकदम भने जस्तै काम भओस्, चिताको पुगोस्, टिकटक राम्रो चलोस्, त्यही त होला नि।
लु भन्नु न, भन्नु छिटो।
टिकटक बनाउँछ सबै त्यही भन्नु पर्यो होइन।
हो नि, हो
अनि राम्रो होस्, सबै मान्छे चिन्नु, आएको मान्छेलाई राम्रो गर्नु, त्यही त होला नि।
हो हो। ल अरू एडभान्समा यसो यसो अरू एडभान्समा अरू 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 थप्नु न आशीर्वाद।
एडभान्समा
ए आशीर्वाद, आशीर्वाद त तँलाई बाबा म कति दिन्छु दिन्छु, जहिले दिन्छु।
अरू सुधार दिनु पर्यो।
अब त थप्ने ठाउँै छैन।
फेरि मलाई एकचोटि
भयो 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 भयो, एकदम एकदम राम्रो।
आया हाम्रो मम्मी होइन, जे हाम्रो मम्मी जे भने नि रिसाउनु न,
ल दसैँमा मात्रै होइन, अरू बेला पनि यसो निस्किँदा हुन्छ। दसैँमा मात्रै आउने होइन, अरू बेला पनि आउँदा हुन्छ होइन।
अरू बेला नि आउँछौँ है हामी यहाँ। हिजो कि अस्ति भर्खर भेट भयो होइन हाम्रो।
हो
अनि
बेनु कता गयो नि? बेनु
मलाई जमरा अलि धेरै दिनु, म त्यहाँ झ्याप्प लाउँछु।
ल ल।
यसलाई जमाएर त्यो पुऱ्याइदिनु न, त्यो उयो डिब्बा नै, डिब्बा नै बोकेर ला भनेर।
एक मुठी हो टन्नै दिनु।
ल यस्तै छ दशैँ होइन।
तिमीले नाम के चेन्ज गर्नु खोजेको छ?
के भन्नुहुन्छ डेडी?
नाम के राख्ने गरेछ?
नाम उसको कविता, मेरो निश्चल,
होइन,
निश्चल उसको त पहिलेदेखिको छ
निश्चल के, निश्चल गिरी नै राखेको छु।
निश्चल के राखेको छ? होइन,
युट्युबको च्यानलमा के?
ए युट्युबको च्यानल त निश्चल कविता भ्लग, म निश्चल, यो कविता अनि भ्लग।
ए हो, त्यही भयो।
भाग्यमानी भइस्।
अरू बेलुका खाँदैछ? ए उनीहरू लगाइदिन्छ।
नानी आऊ यता, खुट्टा ढोकेको पनि हाल्दै।
होइन हो त, अनि आफ्नो आमाको खुट्टा।
लु आऊ बाबु।
ल ल आऊ बाबा, आऊ आऊ।
आमाको खुट्टा ढोका के भयो?
बाबालाई पनि अब यसो के गर्नु।
बाबा पनि आज कहाँबाट सम्झेर आइछे, नभए त यो पनि आउँदैन पो त। आउनु पर्ने हो नि बाबा यहाँ।
चिन्नुहुन्छ नि यसलाई त?
तेरो ठुलो मम्मी पो हुँ त म त, के तेरो म परको ठुलो मम्मी जस्तो हो त्यस्तै हो।
बोकिदेऊ छोरी मेरो
यो घरको सबैभन्दा ठुलो थाहा छ नि, चिन्छौ नि रुबी?
चिन्छ नि, चिन्दिनँ?
पैसाको पकेट झर्ला नि बसेको बेला।
चिन्छु नि।
ए लु हाल हाल गोजीमा, गोजीमा हाल न के
आज रुबीको पहिलो टीका। ए हाम्रो आइसक्यो क्या, पैसा गरेर बस्दैछ फेरि।
जमरा लगाएर
गोजीमा हाल।
ल ल अब बुवा यहाँ हुनुहुन्छ, अब मम्मी आउनुहुन्छ अनि लगाइदिनुहुन्छ। अब खाना खाँदै हुनुहुन्छ मम्मीहरू सबैजना यहाँनिर। तपाईँ
ढिलो आउँछस्?
आज अलिकति ढिलो भयो।
ह्याप्पी दसैँ।
ह्याप्पी दशैँ होइन। ल अब मम्मीलाई टीका लगाइदिनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो अर्को मम्मी अनि फुपू दिदी। ए खाना खाँदै हुनुहुन्छ।
एकदम राम्रो छ, सबै परिवार भेला भएका छौँ। रमाइलो मानियो, रमाइलो छ।
रमाइलो छ यसपालिको दसैँ, सबैजना परिवार भेला भयो।
हो यसपालि चाहिँ हामीले साइडमा लगाएको क्या, पहिले चाहिँ हामी ढिलो लाउँथ्यौँ अनि होइन हो नि, यसपालि हामीले ठ्याक्क साइडमा लगायौँ। अब म त कान्छु हो, के भन्नु लास्टमा लगाए पनि हुन्छ। यी मेरो प्यारो भाउजू, घरकी राम्री भाउजू, यता यता हेर्नु न भाउजू। यहाँ अर्को भाउजू हुनुहुन्छ यी यहाँ। यता चाहिँ हाम्रो सानी प्यारी, खै खै अनुहार
यो किन नखाने?
ठुलो मम्मी अघि देखाइसकेँ मैले उता सबलाई।
खै काकीलाई उसो।
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो घरको दशैँ यस्तो हुँदैछ, सबैजना आफ्नो काममा लागिरहनु भएको छ। ए यता यी मेरो भाउजूहरू यता हुनुहुन्छ, यी हाम्रो भाउजू, भाउजू हजुर।
हजुर
अन्त नि फेरि 101 छन् हौ हाम्रो भाउजू, फेरि राम्रो राम्रो। यता यो भाउजूको त के तारिफ गर्नु हो, राम्रो मान्छेको धेरै तारिफ गर्नु हुँदैन होइन। अब यी यता यहाँ हाम्रो भेनाजु हुनुहुन्छ, यी यहाँनिर यहाँ डेडी भइहाल्यो, यहाँ छोरो भइहाल्यो, यो बहिनी भइहाली, यो मेरो बुढी, यहाँ चाहिँ यी कान्छी, यो घरको बुहारी, कान्छी बुहारी यही हो होइन।
लु म त बसेको भने म भित्र यसो के छ यसो सघाउँछु।
हजुर ए श्रीमती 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 होइन, कान्छी बुहारी यही हो यो घरको सबैभन्दा कान्छी यही हो।
ल ल म भित्र गएँ ल। सबैभन्दा कान्छी
अब हाम्रो मुवा त उहाँ हेर्नु त यहाँ कति आम्मा दुधसँग बजाउनु भएछ तपाईँले त। लु हेर्नु त, यहाँ हेर्नु त, आम्मामामामामा मुवाले त भेज खाना। यहाँ हाम्रो दाजुहरू, यहाँ हाम्रो दाजुहरूको यस्तो छ चाला आज दसैँमा। ए पैसै पैसा छ हेर, आम्मामामा सब विदेशी दाईहरू है सबै यहाँ विदेशी मात्र हुनुहुन्छ यहाँ। त्यति मात्रैको ठुलो दाजु उहाँ हो, त्यस पछाडि उहाँ होइन, त्यस पछाडि उहाँ, त्यस पछाडि उहाँ, त्यस पछाडि उहाँ, अनि त्यस पछाडि उहाँ, त्यस पछाडि भाइहरू भइहाल्यो, म भइहालेँ। म कान्छो हो सबैभन्दा, यति मध्येको सबैभन्दा कान्छो मै हो, म कान्छो भाइ हो। हेर्नु त यहाँ, ल ल यहाँ नानीहरू, ल आमामामा कत्रो जितेको भाइले, बाफ्रे बाफ्रे। ए बाँध्न थाल्यो अब फेरि उहाँ। अन्त नि नबाजिकन खेल्नु पर्यो।
लो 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 त्यो पैसा मिलाइदे, मिलाइदे तैँले एकपल्ट लगाएको मिलाइदे सबै।
आज दशैँको टीका लगाएको पैसा सकिने भयो।
खाउको पैसा खाऊ है।
अहिलेसम्म कसले खाइरहेछ भाइले? यो यहाँ चाहिँ हाम्रो दाईहरू एकछिन रमाइलो गर्दै हुनुहुन्छ होइन। अब यहाँनिर टक्कसँगले मासु भात अघि मैले देखाएँ। ल यता हुनुहुन्छ, यतापट्टि रमाइलो गर्दै हुन्छ। एकछिन मात्र रमाइलो गरेको है, त्यो धेरै बेर गरेको होइन। मलाई चाहिँ तास खेल्न आउँदैन त्यस्तो। यहाँनिर ए के अरे, के अरे यहाँ के हुँदैछ
यहाँ त खाँदै पिउँदै
यहाँ?
खुवाउने कार्यक्रम हुँदैछ।
खुवाउने कार्यक्रम खाँदै पिउँदै हुँदैछ, मासु टोक्ने काम हुँदैछ अरे,
हो ल
मासु टोक्ने काम हुँदैछ भन्दै।
ल यहाँ भाउजू, यो कान्छी जेठी,
म कान्छी, सबैभन्दा कान्छी
सबैभन्दा जेठी त होइन होला,
होइन,
सबैभन्दा जेठी हेमा भाउजू। त्यस पछाडि तपाईँहरूलाई होइन
हेमा म हो र होइन होला।
को हो?
त्यस पछाडि उहाँनिर काठमाडौँमा
आफ्नै घरको को हो थाहा नै छैन। सबैभन्दा जेठी
सबैभन्दा जेठी यहाँ हुनुहुन्छ
ए उहाँ हुनुहुन्छ हो। त्यस पछाडि माइली, त्यस पछाडि
साइली होला।
होइन,
ए यता
ए
काली काली कान्छी
म
कान्छी। आमामा
पाँचवटी भएन नि त, अझै आएको छैन
पाँचवटी बुहारी, अझै दुईटी आउनु छैन, दुईटी विदेशमा हुनुहुन्छ होला कि कहाँ हुनुहुन्छ?
होइन, उहाँ दिदी त भान्जी बुहारी हो नि त।
होइन भान्जा बुहारी होइन, हाम्रो बुहारी पाँचवटी भएन नि त, उहाँ
भान्जी बुहारी, बुहारी त बुहारी नै हो नि त।
अँ
भान्जा बुहारी बाहेक चाहिँ पाँचवटी भयो।
त्यही त,
अन्त अनि
जेठी माइली साइली काली कान्छी लु राखेर एउटा फोटो खिचिदियो होला।
ल अब एउटा फोटो खिचेर एल्बम बनाउनु पर्छ ल राम्रो। ल
भइहाल्छ नि।
हजुर,
बुहारी पार्टीका फोटो खिच तिनीहरूको, अनि हाम्रो पछि देउरानी जेठानी खिच।
बुहारीहरूको फोटो खिच्दैछु। ल यहाँ हेर्नुहोस् है,
हाम्रो पाला आउँछ भने जस्तै हो त।
के छ भाउजू?
आमा अगाडि नै ल्याएर ठिकै छ।
भाउजू धेरै वर्ष पछाडि भेट भयो होइन भाउजू?
पहिलोचोटि भेट भयो भन्नु न।
पहिलोचोटि, पहिला पनि भेट भएको नि हाम्रो त होइन?
तिमीसँग मात्रै हो।
हाम्रो त धेरै पहिलाको चिन्जान हो नि त।
मैले पनि चिनेको हो, मेरै साथीको दिदी हो नि त।
हो ए हो।
होइन, नानीले माम खाएन, एकछिन हुनु भन्दै थियो त आइसक्यो खै, भात खाएको छैन,
ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ, ल ल
अब खाने
खाँदैछ।
ए निशा, भरे सबैको फोटो राम्रो खिच ल।
हजुर। ए ल हुन्छ मम्मी, म
म एलिसाले निश्चललाई फोटो खिचाउनु पर्छ भनेको भने थियो।
ए होइन म अब खिच्छु नि। यहाँनिर सबैजनाको फ्यामिली फोटो खिच्ने, अब फ्यामिली फोटो खिच्ने अनि पछि नयाँ घर बनाऊ भने टक्क नयाँ घरमा राख्ने होइन। ओइ खाना खाँदैछस्? अन्त अनि ल ए रुबी खाना खायो? ल अब खाने ल। पख टिका लगाइसकेकै छैन, अझै मम्मीहरू उठ्न बाँकी छ। ल यतै सबैजना यता बिजी हुनुहुन्छ। अब भेनाजु खाना खानुभयो? ए ल भान्सा कोठा यही हो हाम्रो दशैँ भनेको यसपालिको। कति वर्षमा भेट हुन्छ हाम्रो फेरि? अरू बेला 365 दिनमा एक दिन कसैको कसैको घरमा गइँदैन, तर दशैँमा त ठ्याक्कै हो नि होइन मम्मी? हो नि, म आएको छुइनँ।
सोचेको के आज कि तारा भोल मात्रै बनाउँछस्,
अरू बेला गाइज मुख फिर्काउँदै हिँड्ने है हाम्रो यहाँ देवर चाहिँ।
हो
अरू दिन त चिन्दैन यसले।
दसैँमा मात्रै भेटघाट हुन्छ हाम्रो।
आज यसको खुब बिक्री हुने भयो।
के दबाई खाँदै हुन्छ हौ मुवा तपाईँ चाहिँ?
यो हेर्न नङ यस्तो भएर।
ए नङको दबाई? ल ल यहाँ भाउजू, यता यहाँ भाउजू ससुराली न ए माइत नजाने?
अब जाने जाने नि माइत नगए हुन्छ।
हजुर जाने हो नि होइन? अन्त अनि ल
अहिले त अझै झरेर
यहाँ के को हल्ला हुँदैछ? यो हल्लाको चाहिँ उयो गर्नु पर्यो क्या।
हाम्रो जेठानी देउरानीको एक वर्षमा बल्ल भेट हुन्छ, त्यही भएर यहाँ गफ।
साँच्चै आगो भएको थियो है, बिचमा भएन।
हो, पहिलाको वर्ष मेरो भिडियो बनाइदिनु भयो होइन, त्यही भिडियोले दसैँको काम
हो हो
थियो।
ल हेर्नुहोस् है, यस्तै हो फ्यामिलीमा भनेको। म त अब नेचुरल्ली कच्याक कुचुक पारेर हालिदिन्छु।
तपाईँ कहिले आउनु?
म हिजो आएको
तपाईँ कहाँ जानुभएको थियो भाउजू?
माइत।
माइत जानुभएको थियो?
माइत माइपारी
माइबारी? ए
अनि कहिले जाने आज कि भोलि?
आज जाने
आज जाने।
कहाँ हो अरे तपाईँको माइती?
लक्ष्मीपुर है।
ए लक्ष्मीपुर।
लक्ष्मीपुर नजिकै छ।
नितेको बिर्तामा मेरो लक्ष्मीपुर।
ए त्यो लक्ष्मीपुर त सुरुङ्गादेखि उता होइन, अलिक पर हो नि त।
सुरुङ्गादेखि नजिकै छ, सुइँ जानुहुन्छ सुइँ आउनुहुन्छ होइन।
ए नजिकै रहेछ त, सबैभन्दा नजिकै तपाईँको होला होइन?
मेरो
त्यसपछि मेरो हो, मेरो पनि यहीँ त हो दमन।
दम होइन,
यसको टाढा
तर पनि तपाईँको त 2 घन्टा त कटेरै आउनुपर्छ नि,
यहाँ आएर चाहिँ नजिक
हजुर कहाँदेखि?
2 घन्टा लाग्छ नि आउन होइन? विराटनगरदेखि हो?
टाढा हो नि उसको
विराटनगरदेखि त।
अँ
टाढा हो।
विराटनगरदेखि टाढा हो, यहाँदेखि चाहिँ नजिक हो भन्नु।
नजिक क्या, माइती क्या माइती, अहिले
अँ अँ
अब त्यहीँ निस्केर जानुहुन्छ होला नि होइन,
यहाँदेखि त नजिक हो नि त।
अँ
आज यतै बस्ने हो।
एकैचोटि भयो सजिलो।
ल हेर्नुहोस् है यहाँ यी कति दिनमा भेट भयो जस्तो भएर टक्क गफ गरिरहनु भएको छ।
कति दिनमा होइन कति वर्षमा,
वर्ष है भाउजू?
एक
दिनको यहाँ कुरा छ र
अन्त अनि
वर्षमा हो यो त होइन।
वर्षमा
तपाईँको र हाम्रो त भइरहन्छ है भेट।
दिदी त भएन भन्दा फेरि कोसँग
अस्ति भर्खर भएको होइन तपाईँ हाम्रो त?
अब कहिले यस्तै बेला हुन्छ है, अब कोही कता कोही कता।
अस्ति सरादमा हो,
अँ
वर्षमा दसैँको टीका टीकाको बेला।
अस्ति सरादमा त भेट भइरहन्छ दिदी।
हाम्रो दुईचोटि भयो है भेट भएको भाउजू।
पहिलाको वर्ष एकचोटि,
पहिला एकचोटि अनि अहिले एकचोटि। अब आगो भइहाल्छ फेरि। ल हेर्नुहोस् है,
अब त्यस्तै एउटा मेरो भिडियो चाहिँ बनाइदिनु।
ल यो रेकर्ड भयो। ल ल ल ल
पोहोर पनि हामीले फोटो भिडियो खिचेको नि होइन
कस्तो राम्रो। त्यही भिडियोले दसैँ चढ दसैँभरि हो।
दसैँभरि।
ल साथीहरू अब धेरै के खिच्नुहोस्, जति गरे पनि अब यही हामी नै हो। अब यहाँदेखि अब म टिका सिका लाउँछु अरू मम्मीहरूको, अनि त्यसरी म मामालाई जान्छु।
सो साथीहरू, यहाँले हाम्रो भाउजू भाँडा मस्काउँदै हुन्छ। के छ हौ माया?
ए यहाँ हेर्नु हाम्रो त यहाँ भाँडा धोए एकजना मस्काउने एकजना पखाल्ने।
ए
सुन्दा दिदीले मलाई माया गर्नुहुन्छ क्या, थाहा छ?
बुहारीको कामै के छ र होइन?
मेरो जेठानी हो नि त, अनि जेठानी दिदीले मलाई माया गर्नुहुन्छ।
यत्र
देउरानीलाई भाँडा मोल्न बोलाएको मैले।
होइन म मोल्छु तिमी पखाल न भन्नुभयो, अनि मैले ल भनेको क्या।
मेरो जमरा नै सबै उडेर गयो हौ, यहाँ हेर्नु न।
मेरो छ।
उड्यो, अहिले भर्खर उडेको। यहाँ हाम्रो दाइ खाना खाँदै हुनुहुन्छ। दाइ दाइ के छ, कस्तो छ?
हुन्छ हजुर, एकदम राम्रो छ। ए आज हाम्रो दाजुभाइको 30 वर्ष पछाडि भेट भएको है फेरि, होइन?
है
हो नि त होइन? अनि पुरानो भाउसँग त अस्ति भेट भएको थियो अस्तिको वर्ष।
उहाँ भाउजू ठिक छ। के राम्रोसँगले मस्काउनु है, चिल्लो जाने गरी मस्काउनु न त यहाँनिर बस।
अनि कि तपाईँले के गर्नु भने नि एउटा टिकटक बनाउनु, हामी यहाँ भाँडा मोल्छौँ भित्र जेठानी दिदीहरूले पकाएको ओरेको, हामी जेठानी देउरानीको गीतमा मात्रै हाल्छु क्या म टिकटक।
राम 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 राम, सकेन सकेन।
हामी जेठानी देउरानी मिली घर सम्हाल्छौँ भन्ने गीत छ नि, हो त्यसमा के ल।
ल
के छ र, मलाई त घरमा पाए हुन्छ जस्तो लाग्छ नि।
के हो दाइ, के हुँदैछ यहाँ?
के होइन मासु मिठो छ भाउजूले पकाएको भनेर नि।
आमा भाउजूले पकाएको मिठो छ। अनि भाउजूले, हाम्रो भाउजूले पकाउँदा
मिठो लाग्दैन,
यता हेर्नु त, यता भन्नु त।
मिठो बनाउनु नि त्यसले।
ए हो पकाउनु त भाभी जान। अब मासु मिठो पकाउनु हुँदैन अरे तपाईँले?
मैले कसले भनेको?
तपाईँको श्रीमान
ए छोटो भन्नाले अब पकाउनु परेछ भने म जाने।
बेचारा भाउजू,
घरदेखि मासु पाक्दैन अरे घरमा, मासु पकाउने मान्छे ल्याउनु अरे भनिदिनु।
अनि दसैँ सिद्धियो अनि मासु कहाँबाट ल्याएर पकाउँछ?
मैले मेरो पकाउँदिनँ अरे हौ।
बेचारा
भरेदेखि आफै भान्से।
घरदेखि आफै पकाउने कि आफै पकाउने आफै खाने कि अर्को ल्याउने पकाउने मान्छे खोज्ने भनेर भन्नु।
बुझ्नुभयो? पाउनु म यताबाट उता कुरा लगिदिँदैछु, यताबाट यता कुरा। लु दाइ यहाँ अर्कै लगाइदिनु अरे मिठो पकाउने, उता भाँडा मस्काउँदा हुन्छ।
खोइ भाउजू? ए
के भन्नु लाउने? लिएर आउनु नि। मुमा मुवा के छ खबर?
एकदम
ठिक छ। यहाँ हेर्नु हाम्रो फुपू, ठुलो मम्मी, यहाँ हाम्रो बुवा, भिनाजु, ए भिना आमा, आमा,
एकदम राम्रो भयो एकदम।
तिम्रो आमा। ल ह्याप्पी दशैँ,
ओइ माइली, काइली, काइली, कान्छी।
हजुर हजुर हजुर, ए कान्छी, कान्छी त कान्छी नै।
ल ह्याप्पी दशैँ, ल ह्याप्पी दशैँ।
यहाँ हाम्रो ड्याडी अनि ठुलो बुवा होइन, ठुलो बुवा ड्याडी। आयो आयो, उठ न, के गरेको? यहाँ हेर्नु हाम्रो दाईहरू सबैजना तास खेल्नुहुन्छ। बनाउनु हुन्छ? हुन्छ नि। अनि ए नाच्नु न त त्यसो भए दाई, गीत बजाएर।
ए नाच्दा पनि हुन्छ।
उहाँ हाम्रो बहिनीहरू, यहाँ हाम्रो बहिनी हो, त्यस्तै हो। हाम्रो भाउजू, के छ भाउजू?
ठिकै छ।
ठिकै छ। ल खानु, मजाले खानु दाइ, टाइम
अगायो हामी।
अगाउनु भयो। यस्तो मिठो मासु छोडेर कहाँ आउनु भयो भन्नु? हाम्रो भाउजूलाई 1.5 घन्टा भइसक्यो, अहिलेसम्म भाँडा मस्काएको मस्काए, घस्काएको घस्काए। के हो पारा, छिटो मस्काउनु पर्दैन?
सकेकै छैन, यहाँ मस्काउँदै गयो थपिँदै जान्छ, मस्काउँदै गयो थपिँदै जान्छ,
खिचिङ पऱ्यो, खिचिङ पऱ्यो। मलाई त खुसी लाग्यो, मलाई खुसी लाग्यो। अझै के अरे
ऊ थपिँदै जान्छ भनेको नि मैले।
धेर भयो यार भाइ।
अघि मासु भन्नु न भाउजू, मासुको कुरा गर्नु न।
मैले त कति पुरै धेर भयो यार भाउजू। कता छ हात धुने ठाउँ? ए
ऊ यहीँ छ त।
भर्खर त्यहाँ मासु पकाउने मान्छे खोजेर ल्याउने कि त आफै पकाउने? उहाँ भाउजूले मिठो पकाउँदिनँ मासु भन्नुहुन्छ त।
अनि तैँले बनाएको भाउजूहरूले मिठो बनाउँछ कि त? तपाईँले पकाउनु भएको साह्रै मिठो हुन्छ।
ल भाउजू, घोर बेइज्जत भइसक्यो यार तपाईँको। यता हेर्नु न, नरुनु के नरुनु, टिस्यु पेपर पनि छैन यता।
ठिक छ, छोडिदिनु। मेरो सल छ।
मिठो छ भाउजू, मिठो छ भाउजू।
ल साथीहरू, यहाँ अब
ल यहाँनिर चाहिँ अब हामी फेरि टिका लाउँदैछौँ। हामी त दसैँभरि लाक्क लगाइगर्छौँ, हामी सुत्ने बेला पनि लाउँछौँ, उठ्ने बेला पनि लाउँछौँ, होइन?
ल
खाने बेलामा पनि लाउँछु भन्नु न।
आशीर्वाद दिनु।
धेरै कमाउनु, हामीलाई चाहिँ नबिर्सिनु। यसो बेला बेला तेरो युट्युबबाट आएको पैसा हामीलाई पनि पठाउनु।
ए हुन्छ हुन्छ।
आयुष आयो।
राम्रोसँग बिजनेस राम्रो होस्। तिमीले त राम्रो राम्रो साडी बेच्दो रहेछ, अब पहिले त उ गरौँ भने जस्तो लाग्छ। फेरि पैसा धेरै होला,
अर्डर तपाईँको लागि म छुइनँ त बिचमा।
पैसा धेरै होला भनेर फेरि चुप राम्रो राम्रो लाग्छ क्या।
हो।
आज त ढोक्न दिन्छु।
ए नि एकचोटि ल्याउनु न, जहिले ढोग्नै दिनु न हजुर त, डेली कहिले दिनु ल।
अहिले त ल आऊ, उसलाई पनि लगाइदिन्छु टिका।
आऊ बाबु आऊ, तिमी पनि छोरी नै हो।
लु बस्नु रुबीमा।
म त कविताको बहिनी भन्दै थिएँ क्या, तिम्रो यसो देख्थेँ नि त उसमा, नन्द नन्द भन्थ्यो, म त बहिनी पो होला भन्थेँ कि।
ए होइन, यहाँ बोकिदिनु छोरा मेरो, तिमी हो मेरो ब्याङ्क।
आयुषको पालो अब
त्यसले लगाइसक्यो त।
अघि लगाइसक्यो। ए त्यो त लास्टै छिटो रहेछ। ल ल के छ बुहारी नानी?
मेरो एकदम ठिक छ। एक माटको भाँडा मोलिसक्यो, अब भात खाएर भाँडा मोल्नु।
निधार त ठुलो लिएर आएकी छेस्, निधार त ठुलो लिएर आएकी छ यसले।
अनि यो निधार भर्नलाई नि कम्तीमा पनि एक माना चामल चाहिन्छ होइन मम्मी?
भगवान्ले सबै थोक कहाँ दिन्छ राम्रो, होइन?
अन्त
यो एक न एक दिन त बिग्रेकै हुन्छ।
सबै थोक राम्रो छ, अलिकति निधार ठुलो भयो, भाग्यमानी भयो त।
हो भाग्यमानी हो यो।
अनि
तपाईँ भन्नु न भाग्यमानी हो कि हाम्रो गिरी खानदानमा आएर यो।
भाग्यमानी हो त। अनि खै त्यसो चाहिँ नभने, उसले आफ्नो भाग्य आफै बोकेर आएछ होइन।
हेर्नुहोस् है यहाँ हाम्रो सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेछ। पख फोटो खिच्छु म, फोटो खिच्छु। यस्तो दामी आमामा के राम्रानी हो। ल
ल अब ग्रुपमै जाउँ।
ल होइन एकछिन एकछिन फोटो खिच्दैछु। ल ए हल्ला कति गरेको हो, हल्ला हल्ला हल्ला, यो धेरै हल्ला भयो।
ए
भन्दा त्यो मान्छे खाने त धेरै
ल
उता भन्दा त यता
ओ यता हेर न, हाँस न हौ। ए यी भाउजूहरू सबै।
अलि छोडिदिउँ है ठाउँ,
ल ल
ल त ल तपाईँहरू चारजना
ए सबैजनाको हल्ला।
यहीँ बस्नु न।
हामी दाजुभाइ दाजुभाइ एकतिर है।
भयो। लु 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 यहाँ सबै बस त।
होइन म खिच्छु, म खिच्छु दाजु, बस्नु त, म खिच्छु नि त, म खिच्छु नि त।
बस्न भने त आउनु पर्यो नि त। ऊ पूजाले खिचिदिन्थेन हौ, मैले दिएको छु।
ए ल ल ल ल ल ल ल ल यहाँ परिवारको सबै खिच्ने, परिवारको सबै खिच्ने।
परिवारको सबै निकाल्नु।
ल ल ल ल ल ल ल आउनु न, आउनु, आउनु त, आउनु त, आउनु त। रुबी पनि आऊ न पछाडि, आऊ आऊ। ल ल हेर त अनि हाम्रो ल ल ल ल ल ल म यसो गर्छु दाइ, दाइ दाइ म यताबाट खिच्छु ल। यसरी ल भएन, मिलेर बसौँ न। ल ल ओए कविता यहीँ, ओइ सानो सानो बसौँ। यस्तो छ हेर्नु त हाम्रो
हामी थोरै भए पो अट्छौँ हौ। अनि
थोरै छैनौँ हामी। अनि आम्मामामामामामा ओए बसौँ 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 बसौँ।
यहाँ आउनु, यता आऊ बुहारी त
लो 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 यहाँ हाम्रो दाइले मिलाउँदै हुनुहुन्छ। आयुषको आयुष आयुष ए आयुष यहाँ छ। ल ल ल ल ल लो म पनि ए एकैछिन नै। लु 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 लु
राम्रो खिचेको नानी।
लु ल ल ल ल ल ए विवेक दाइ आउनु न।
विवेक आऊ, तिमी आऊ तिमी।
ल है साथीहरू, हामी चाहिँ सबैजना यस्तो छौँ।
ल विवेक आऊ त।
ल
दाइ आउनु न, बहिनी खिचिदिनुहुन्छ।
ल यहाँनिर ल अब म फोटो खिचेर आउँछु।
तपाईँ मोबाइल दिनु न बहिनीलाई, बहिनीले
पूजा राम्रो नहोलाकन खिच।
के अरे यहाँ यो के हो अरे, के अरे?
अघि चाहिँ आउनु भएन, हामी जेठान देउरानी वरिपरि बसेर खाएको, यतिखेर आउनुहुन्छ खाइसकेपछि भनेको के।
ए होइन डिस्टर्ब नगरेको। आमामामा पुरै पाउडरै लगाइदेऊ न, क्रिम लगाइदेऊ। अनि त्यहाँ फेरि दाग लाग्ला नि मेरो भाउजूलाई फेरि त्यहाँ कति राम्रो त भाउजू भरे फेरि त्यो हात।
तपाईँको भाउजूलाई तपाईँको बहिनीले केयर गर्दै हुनुहुन्छ।
ह्याप्पी दशैँ भन्दै
अन्त अनि यति गोरी गोरी भाउजूहरूलाई फेरि त्यो कालो हातले दाग लाग्यो भने त फेरि अनि त्यो ऊ बहिनीको।
बिचरालाई गोरी राम्री छ त कति।
बहिनीलाई कहाँ काली कालो हात भनेको तैँले फेरि हौ, त्यस्तो हुँदैन है, राम्रो हुँदैन है त्यो।
त्यही त बहिनीलाई त
अरे तपाईँ कसको सपोर्टमा?
म बहिनीको चेलीबेटीको सपोर्टमा, त त आफ्नै भाइ त हो नि के त नि।
मेरो होइन?
भनेपछि देख्नुभयो रुबिला माया गर्ने कति हुनुहुन्छ यहाँ सबैले गर्नुहुन्छ।
ए हो भाउजू तपाईँ मेरै पक्षमा हो नि होइन?
म
म झन् तपाईँकै लागि नि भन्दैछु।
यताकै पक्ष।
उता यो त भएन भाउजू। ल अनि म तपाईँकै पक्षमा लागेर यो गरेको।
तपाईँ एक्लै हुनुभयो है।
ल हेर्नुहोस् है साथीहरू, ल यहाँ सबैजना खाइरहनु भएको छ केही।
उता घरमा भएपछि हो कि घरमा त कुकुरले पनि भेट्दैन थियो।
यहाँ दाजु भाउजूलाई हेर्दै हुनुहुन्छ क्या? यहाँ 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 सुन्नु न, यहाँ हेर्दै हुनुहुन्छ। म यहाँ बसेको कि के भन्नुहुन्छ भने नि आएर भाउजू कहाँ चाहिँ भन्नु न भनेर सोध्नुहुन्छ क्या मलाई। अब भाउजू भान्सा कोठा हुनुहुन्छ भने यस्तो हेर्नुभयो, ए काम गर्दै रहेछ भन्नुहुन्छ। यति 5-5 मिनटमा हेर्नुहुन्छ। यो त म बेलुकै हाल्छु। अँ ल अँ
भरे बेलुका आउँछ ल, हामी हेर्न रेडी।
ल हेर्नुहोस् है।
हामी मामालाई आइपुग्यौँ यहाँ हेर्नु है। अब हामी आमा घरमा, अब आमा पनि जाने भन्दै माइत, त्यही भएर छिटो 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 आएको। दिदी दर्शन, दर्शन दिदी दर्शन के छौ, सन्चै हुन्छ?
होइन तपाईँ त्यो गफ गर्दै हुनुहुन्छ नि त दिदी।
दर्शन दर्शन आमा दर्शन।
मामा अब हजुर कहाँ जानुहुन्छ?
अब मामा ल टिका लगाइसकेर
अब यहाँ लगाइसकेर कहाँ जानुहुन्छ?
मामा ल यहाँनिर चाहिँ हाम्रो माइजूले चिसो बाँड्दै हुनुहुन्छ। आमा
म त पानी सोचेर लिएको।
ए पानी सोचेर लिनुभएको? ए मलाई चाहिँ पानी नै दिनु ल माइजू।
लास्टमा कोक रहेछ।
यो हाम्रो
अँ
ए कोक होइन कि ओ
स्प्राइट होइन, स्प्राइट होइन, ए त्यस्तो हो।
दिदीको नि मुख बिगार्दै खानुहुन्छ।
मैले चाहिँ सादा पानीमा आएको थिएँ, अनि कोक ल्याएर दिनुभयो।
अँ मैले पनि पानीमा आएको खासमा।
लास्टै कडा भयो नि,
लास्टै कडा हो नि।
होइन?
फटाएको छिन् नि यो रुबी,
लास्टै कडा भयो। लास्टै
लास्टै फटाएको छिन् नि यो रुबी।
रुबी कडा हो नि हौ मान्छे।
यो हाम्रो रुबी लास्टै फटा, रुबी नै मान्छे कडा, अनि जेलाई पनि कडा, पानीलाई पनि कडा, अनि त्यो उसलाई पनि कडा, दुध खाँदा पनि कडा, चिया खाँदा पनि कडा।
होइन, दुध खाएर त कडा हुँदैन।
मलाई चाहिँ नर्मल पानी दिनु एक ग्लास,
दुध खाएर कसले
म चाहिँ नर्मल पानी नै खानु पऱ्यो। ए स्प्राइट चाहिँ मलाई लास्ट गुलियो लाग्छ कि।
हामी भान्जीलाई देखाइदिए यता, भान्जीलाई देखाइदिए।
ए भान्जी यहीँ हुनुहुन्छ यहाँ।
भान्जी उता हेर, उता हेर मामाको उसमा। हाम्रो भान्जी यति राम्री छिन् होइन। अब भान्जा भान्जा के गर्नु,
भान्जी लाजाले फेरि भुतुक्कै।
ल यहाँ माइजू हुनुहुन्छ।
भान्जा जोइको हामी अमेरिकाकै खोज्छौँ।
माइजू के छ अनि?
ठिकै छ
आमामा के साह्रो राम्री हुनुभएको हौ।
गाह्रो छ नि नगर्नु।
हाम्रो माइजू पनि साह्रै राम्री हुनुभएको छ हजुर, माइली माइजू।
के राम्री हुनु हो बुढेसकाल
भेनालाई
ए तपाईँको भिनाजु खालि यसो उसो गर्नुहुन्छ दिदी? के हो यो रुबीको पारा? उहाँ हेर्नु, उहाँ ऊ ऊ भिनाजु भन्नु, भिनाजु भन्नु, अनि यसो उसो गर खालि भिनाजुको छेउमा।
यहाँ तिमी भेनाजु सालीको माया चाहिँ कति लाग्छ?
भाग्यमानी भिनाजुको यस्तै हो नि,
है राम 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 राम। आमा फेरि छक्कै परिसक्नुभयो साली भेनाको नाटक देखेर।
दुइटै हो।
ए त एकछिन चुप लाग्छ, साली भेनाको कुरा गर्न यहाँ अलिकति गर, यहाँ
उता पनि साली, यता पनि साली।
ए सबै साथी मेरो छैन नि, आफूलाई छोरा छैन।
यहाँ यहाँ
दिदीलाई जाउँ न घुम्न, जाने घुम्न दिदीलाई छोडेर
साली भनेको
जाऊ,
जाऊ।
नसोधी त हुँदैन रहेछ नि लास्टमा, नसोधिकन त।
तर भेना र यहाँ कस्तो दामी मिलेको छ हेर्नु न।
पर्मिसन चाहियो नि त
लुगा लगाउनु कस्तो दामी सब छ हामी दुईजना नि भेना।
होइन।
सुन्दा हुन्छ नसुन्नु कानमा अलिकति।
भेना चाहिँ किन लजाउनु भएको?
म लजाएको होइन, म त के गरौँ भनेर विचारै गरेको।
होइन यस्तो भयो क्या भिनाजु, तपाईँलाई के भयो भने एकतिर सालोले छेकेको छ, अर्कोतिर सालीले छेकेको छ, के गर्नु?
अब त नजान दिने नि, समातेर राख्ने नि भेना बस्ने।
म बस्छु त,
एकतिर एउटा सालो अर्कोतिर एउटा साली भएपछि गाह्रो हुँदो रहेछ।
गाह्रो भयो, के गरौँ के गरौँ भइरहेको।
सालीको माया त्यस्तो लाग्छ?
के गर्नुहुन्छ त त्यसो भए अब?
दिदीलाई सोध्नुपर्छ हौ।
भेनाले अब केही गर्नु हुँदैन यहाँ सुन्नु न, ए भाउजू सुन्नु न, अब भेनाले केही गर्नु हुँदैन, टपक्क सालीलाई बाइकमा, ए अहिले त गाडी नै छ नि
दिदीलाई नि लास्टमा डिसिजन त दिदीलाई नै आउने रहेछ नि दिदी।
गाडीमा नि क्या साली फेरि बाइकमा आउने, तपाईँ गाडी पनि
होइन, अब त टक्क गाडीमा राख्ने, एसी अन गर्ने, अनि त्यस पछाडि जाने कहाँ भन्नु न, दमक डिमेक्स मलमा होइन, त्यहाँ गएर अनि लु साली के लगाउँछौ टक्क होइन,
त्यहाँ चेप्टी चेप्टी घुमेर आउने नि चेप्टीमा।
किन्ने बन्द होला नि त फेरि।
चोइस गर के लगाउने।
आज बन्द
ए बन्द कहाँ बन्द हुन्छ हौ आज पनि।
ल आमाले यहाँनिर एक टीका रेडी गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो बुढी आमाले।
शनिबार बन्द
बनाइरहनुपर्छ।
बुढी आमालाई आज खलखलै भइरहेछ टीका लाउन, धावा
कस्तो गाडी किनेको
म त भाइ उठेँ, अहिले दिदीले फेरि मार्नुहुन्छ भेनालाई।
धावा है आमा,
यो किनेको मैले 1.5 वर्ष भयो, अहिलेसम्म बनाएको छैन, पाएको छैन।
आमालाई धावा धावा भइरहेछ यहाँ, एक्लै हुनुहुन्छ यहीँ टीका बनाउँदै हुनुहुन्छ।
छैन। दिने कुरा निस्कियो नयाँ पनि
कलर अलिकति थप्नुपर्छ।
धेरै धम्को
होइन, मैले त्यो धेरै होइन, अहिले तत्कालको लागि
यहाँ सामान सामान मोबाइल,
15-16 मोडलको
तत्कालको लागि
यहाँ सामान त मोबाइल, म कलर हालिदिनु पऱ्यो।
भनेर
किनभने नि मैले अब
अरे यार म उल्टो समातौँ
मैले यो जम्मा किनेको 12 साढे 9 अनि योभन्दा पनि अझै 2.5 लाख भनेको अझै योभन्दा राम्रो पाइएन।
अँ उल्टै समात्नु।
ल है, कति राम्री हौ मेरी आमा, उहाँको तारिफ गर्छु भनेर नाक
अहिले
होइन, कलर चेन्ज त गराउन सकिन्छ नि।
ठड्याउनु हो तुरन्तै। तपाईँलाई
मतलब तिमीले 2 लाख रुपियाँ एक्स्ट्रा खर्च गर्छ
हाम्रो आमा कति राम्री।
बिक्री गर्छ कि त्यही सिट लगाउनु भयो
सिट अनि त्यो सिट अनि हुन्छ नि त, त्यो आफ्नो इच्छाले।
आमा के छ खबर?
अब अलिकति अब बस्दाखेरि अब होला किनेको गाडीको कलर मन नपर्ला, कलर चेन्ज गर्न त पायो नि त
मिलिमिली बनाउने।
लु पहिला दिदी भिनाजुलाई,
भित्रको।
पहिले दिदी भेनाजुलाई, अनि त्यस पछाडि
ल
दाजु भाउजूलाई,
कता कता बस्नुपर्छ
दाजु भाउजूलाई, अनि त्यस पछाडि हामी तिनजना को अरे म आन्टी र छोरी।
भान्जा भान्जी। खोइ खोइ रुबी उठ्नु त अलिकति।
अनि
ए बुहारीले लाग्यो टिका,
सम्झौता भइहाल्यो।
ओइ सेली टीका लागि तैँले
हाम्रो छोरा भएर न
अह म त कहाँ दिदीलाई भिनाजुलाई लाग्यो।
अनि अहिले के गरिस् त यहाँ बसेर?
कलर आमालाई,
कलर लाउनु, कलर।
ए
आमालाई यहाँ टीका मुछ्न सघाएको हौ, कलरहरू हालिदिएको।
यो आउँछ पालो भाउ। पहिला साला साली पछि हो नि त, पहिले दिदी बहिनी होइन।
अनि दिदी र भेना होइन,
अब तपाईँ आउनुभयो नि त दिदी, अब दिदी आएपछि दिदीलाई दिनु पर्न।
म आयो भने त ए भाइरल भयो भने सबै केटीहरूले आइडी माग्यो भने तनाव परेन, त्यो
दिदी हुन्न थियो भने पो लु लगाऊँ भन्नुभयो।
यहाँ
दिदी हुनु भने पो त भाइले
डान्स
रेकर्ड हुँदैछ
पालो।
अनि के भयो त अनि के
है जति बोल्दैछौ।
अब म भाइ हो, भाइले पालो मिच्ने कुरा आएन।
भयो त अनि मुख देखिएको छैन।
के रे भाइ,
लु यही हो के केटा,
के रे भान्जो?
अब दिदीको छेउमा यसरी।
त्यो फोटो राम्रो आएको
म भाइरल भयो भने फेरि केटीहरूले मेरो आइडी माग्दैन भन्दैछ।
ए तिमी भाइरलको कुरा नगर नि, भेनाजुलाई भाइरल गर, खालि आफ्नै मात्रै भाइरल गर्दो रहेछ।
उहाँ भेनाजुलाई नै फोकस गरेछु हौ, मेरो भेनाजुलाई।
अनि
एट यहाँ हेर्नु साथीहरू,
आइन्द्रो नसुन्द्रे के भन्छ हौ आमा?
के अरे आइन्दा
आइन्द्रो के अरे?
नकर न, मलाई दम बढ्छ, म बोल्नु।
आमालाई दम बढ्छ फेरि।
आमा बुनाउ पनि लगाइदिनुहुन्छ क्या।
आमालाई आज सन्चो छैन जस्तो।
आमालाई सन्चो छैन गएर।
तपाईँलाई त आउँछ त हौ आइन्द्रो नसुन्द्रे।
हो, कपीमा लेखेर दियो भने पढ्थेँ,
दिदी आउँछ हो।
तपाईँ त कडा हो त त्यतिखेर त
कपीमा लेखेर दियो भने।
कहाँ आउनु भाइ, कहाँ आउनु भाइ?
ट्यालेन्ट हो त यार दिदी, तपाईँ त यार
चस्मा लगाउनु नै पर्छ नि होइन।
किन बिर्सिनु भयो यार?
माइतमा आइसक्नु भएको दिदी?
चस्मा टोपी त आज त
यहाँ हाम्रो दाई भाउजू।
जुल्फीले कपालले गर्दा ठिकै लाउँदै थियो नि।
म यताबाट गर्नु पर्यो हौ, यताबाट राम्रो आउँछ। आमा यता हेर्नु त, यसरी हात राखेर
आमा हेर्नु न, तिमी खिच न।
उता अलिक परबाट खिच न।
होइन, अनुहार देखिँदैछ नि। अनि यसरी
के जाने भयो कि भइएन?
हजुर।
ए ल ल, रेडी हुनु त्यसो भए हामी अब यहाँ टिका गऱ्यौँ कि हामी
आहा जाने हो। म सक्दिनँ अब घरमा
तिन त भइसक्यो त।
किन
अब रेडी भयो।
हो र? त्यसमा टाढाको जानु
ल बुहारी लगाऊ बाबु टिका।
हजुर लाउँछु राजा।
ल के गर्नु अब?
म एकछिन त्यो गाडीमा त्यो तेल हालेर आउनु क्या ल।
हुन्छ भेनाजु हुन्छ।
जाने अरे
सालीलाई नलाने?
सालीलाई लानु, साली त मेरो
तेल हाल्न जान्छु साली?
ए बस्नु न एकछिन, एकछिन बस्नु, जानुपर्छ दुईजना। उहाँ आइसक्रिम खानुपर्छ।
पख न, तेल हाल, तेल दिन त फेरि पछि साली ठेल्ने म।
के तेल हाल्न जान्छु भने भन।
तेल हाल्नै जाने भने भन।
होइन
तेल हालेर लिएर आउनुहुन्छ अरे।
ए जङ्गल लगाइदिएको धेरै बुढीले हतार गरेको।
लु भान्जा भने यहाँ
अलिक
बुवा तपाईँको भान्जा के भन्नुहुन्छ?
को के भन्छ भन?
ऊ भान्जा,
केही भनेको छैन मैले।
अँ भान्जा लास्ट ह्यान्डसम भएर उहाँले आइडी माग्छ।
ए हो, यसलाई आशीर्वाद चाहिँ के दिनुभयो? धेरै चकचक नगर, धेरै मलाई गनगन नगर भनेर दिनु न।
के अरे?
खालि मलाई गनगन गरे गरे गर्छे
ए हो र?
ए हो आमा
आमा। यसले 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 मलाई, म ज्यान 50 केजी चाहिँ घटेर 40मा आइसकेँ यसले।
हात्ती पाल्नु र बुढी पाल्नु बराबरी हो।
अनि पालो त पालेको छ नि, तर गनगन चाहिँ धेरै भयो क्या यो मलाई।
खान नपाएपछि गर्थ्यो त।
फिर्ता गर्न पाइँदैन कान्छीलाई, यसो फिर्ता गरेर मलाई।
लु लु, उसले नि बुढो फिर्ता गरेर अर्को ल्याओस् भने पाउँछ त, मलाई पाउँदैन।
ताली
ठिक छ आमा, ल आशीर्वाद।
ताली
भाग्यमा सुन्नु श्रीदिव्यमा
ल ल
ल धेरै धेरै
ल यहाँ राख्छु म आमाको जग्गामा।
नाति
ल आमाकोमा आइयो।
बुहारी आफैलाई
अब आमालाई त तपाईँहरूले चिनिहाल्नुहुन्छ होइन, अब मैले कति चिनाउनु, आमा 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 नै हो।
अब आमाको पनि परिचय दिइराख्नु पर्ने जरुरत छैन।
आमाको परिचय लगभग दिनु पर्दैन, किनकि हाम्रो घरको मेन आमा उहाँ नै हो।
लु लु आउनु, मान्छेहरू पनि आउनु।
ल ल यसको पालो बल्ल आउँदैछ।
लु म त उठेँ साथीहरू।
ल हेर्नु त साथीहरू, ल भान्जीहरू बस अब।
आऊ यहाँ बस, उहाँ भाइ बस्छ।
भाइ पनि यहाँ
ल
किन मस्केको?
तिमी चाहिँ किन तिम्रो गर्लफ्रेन्ड कहाँ पुग्दैन त भिडियो, चुप लागेर बस न। अन्त अनि उतापट्टि बस्दा पनि हुन्छ।
त्यो मोबाइल दिएर
त्यही त
ल ल अरे भान्जी तिमीले त खोपेको छौ, खोइ यता देखाउ त के लेखेको छौ तिमीले?
सुगा कि च्याप्नु कि
नम्रता लेखेको छु, आफ्नै नाम लेखेको छु।
हँ ए नाम भन्नु हुँदैन हौ, नभन्नु फेरि होइन, फेरि यहाँ त कस्तो हुन्छ सर्च गरिवरी के। ल बहिनी के छ, हुँदैछ काम, टिका लाउँदैछौ?
घरमा टेन्सन भइसक्यो भिनाजु जानुभयो एक्लै भनेर।
अब भेनाजुले पेट्रोल हाल्न जाने अरे नि त। ल अब भान्जीको दिदीले सकिहाल्नुभयो। यतै हाम्रो भान्जा, भान्जा अनि टिका चाहिँ कहाँ लाउने?
भान्जा बेहुली भन्दा लाज
अनि तिमी त अनि भान्जी भन्दा धेरै लजाउँछौ त।
अगाडि बढेर राम्रो काम गर्नु, राम्रो कुटुम्बमा
ल आज भान्जी पहिलोचोटि आएको, यसो देखाउनु हौ कतै भान्जी।
छोरी नातिनी खोला दिदीको बुढा हुन पाउन्,
मामा तपाईँको भान्जी मलाई दिनु न भन्ने दिन आउला नि।
त्यस्तो त म कुट्छु नि फेरि, त्यस्तो भन्यो भने त कहाँ भान्जी यहाँ जबरजस्ती लानु पाइन्छ
राम्रो आउन्।
सालीलाई आउँदा त्यस्तै आउँछ खालि।
राम्री हाम्री भान्जी राम्री छिन् भन्नु त ठिकै हो, अब राम्री छिन्, त माग्नै आयो भने चाहिँ हुँदैन है, हामी त दिँदैनौँ होइन कि दिन्छौँ?
सालीलाई हुन्छ अरे।
दिँदैनौँ नि, त्यतिकै कहाँ दिन्छौँ?
दिँदैन।
अनि त्यसरी कहाँ माग्न पाइन्छ त?
भान्जी मजाले हेर्देऊ त।
अन्त हेरिदिन्छ नि हामीले। ल यी भान्जा के छ? यी भान्जा फेरि हेर्नु लजाएका।
ए भान्जा त छोडिदिउँ न।
भान्जा कुरै नगर्नु।
ल यस्तै छ होइन।
भान्सा सोझो र
अब यसरी नै
इमान्दारी।
इमान्दार मान्छे।
कति सोझो भान्जा, त्यति सोझो नि त्यो के अरे कसिया भन्दा पनि सोझो
कचिया
त्यो त हो, हँसियाले घाँस काट्न काम लाग्छ नि त।
है।
होसियार कचिया भनेको त्यही हो। होसियार कचिया।
हो, त्यही एउटै हो।
ल
अलिकति अगाडि गयो त अप्ठ्यारो
दुइटा हातले यस्तो गर्नु।
यी भान्जाले पनि फेरि यिनको त कपाल समात्नु पर्छ क्या, हेडबिन लाउनु नि भान्जा,
त्यही भएर होइन एडमिन।
कपाल समाउनु पर्छ फेरि भान्जाको।
कपाल पनि बिचरा झरिसक्यो होइन।
ल बुहारी यहाँ चाहिँ आनन्दले, दिदी त्यहाँ हुनुहुन्छ।
ल बाई बाई साथीहरू, मेरो मोबाइलमा चार्ज सक्यो, म यही
ल आजलाई अब चार्ज पनि सकियो। अब भान्जा भान्जीसँगै अब आजको भिडियोलाई चाहिँ म यहीँ स्थगित गर्छु। भिडियोलाई एडिट गरेर अहिले भरे नै हाल्नुपर्ने छ। तपाईँले भिडियो हेरि पनि सक्नुभयो होला यति बेरसम्ममा भन्दै अब हामी यहाँबाट ससुरालीतिर लाग्छौँ। अब हामी ससुरालीको भ्लग चाहिँ अर्को फिन्दै हेर्नु है।
ससुरालीको भ्लग अर्को आउँछ।
ल
Bye bye.
Subscribe भन्नु नि त भान्जा लास्टमा। यहाँ हाम्रो अब आज चाहिँ मैले प्यारो मेरो भोजराज थापा, मेरो प्यारो भाइ,
थापाको डुप्लिकेट होइन?
हेर्नुहोस् है ल, सेम टु सेम हाम्रो भाइ चाहिँ सेम छ होइन, अलिकति
के हो भुँडी
के हो
होइन। यहाँ यो चाहिँ मेरो भाइ हो, सेम लाग्छ मलाई चाहिँ लाग्छ,
के हो?
यस्तो?
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु।
के हो यस्तो यो मोटाएर? आम्मामामा, तपाईँ त के हो नि?
सेम छ हाम्रो भाइ नि होइन। कहिलेदेखि ड्युटी?
आज जानु कहिले जाने हो तपाईँ?
ड्युटी कहिलेदेखि? भरेदेखि?
भन्ने जाने? भन्ने जाने? ए ल
मोटाएको म
मेरो कान्छो भाइ,
ल राम्ररी जानु।
आउनु भएन।
मेरो मामाको भाइ, ऊ चाहिँ अब अहिले डक्टर पढ्दैछ। डक्टर लगभग सकि पनि सक्यो, उसले एचए सकेर माथिको लेभलमा पढ्दैछ, अहिले राम्रो पढाइ छ उसको। अब जे होस् हाम्रो भाइहरू सबैजना पढे लेखेकै छन्, खुसी लाग्छ। तर घरिघरि कसो कसो हेर्दा चाहिँ भोजराज दाईको फेससँग मिल्छ होइन। अब क्याटीकुटी मिल्छ कि के मिल्छ तपाईँहरूले देख्नु भने कमेन्ट गर्नु न। ल ल
बाबु पनि मोटाउनु